लकडाउनले गर्दाखेरि अनलाइन क्लास चलाउँदै गर्नुभएको अथवा अन्य अवस्थामा अफलाइन क्लास नै चलाइराख्नु भएको सम्पूर्ण शिक्षकज्यूहरू प्लस विभिन्न खालको प्रेजेन्टेसन अथवा डकुमेन्टेसनको काम गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई आजको यो भिडियो विशेष हुनेछ। वेल साथीहरू, धेरै कुरा नगरिकन आजको भिडियो सुरु गरौँ। आउनुहोस् सुरु गरौँ। अनलाइन क्लास चलाउँदा वा अन्य अवस्थामा अथवा डकुमेन्टेसनको काम गर्दाखेरि सबैभन्दा झन्झटिलो अथवा धेरै इरिटेट हुने कुरा चाहिँ नोटहरू बनाउनु नै हो। अर्थात् यति धेरै नोटहरू चाहिँ कसरी तयार पार्ने, मलाई नेपाली टाइपिङ धेरै आउँदैन अथवा इङ्ग्लिस टाइपिङ मेरो स्लो छ, यो अवस्थामा यति धेरै नोटहरू कसरी बनाउने। जस्तै यहाँनिर हेर्नुहोस् त, मैले 145वटा यहाँनिर स्लाइड छ मेरो, यो क्लास 9 को, यो अझै थप्दैछु, मैले अपडेट गर्दैछु। क्लास 8, क्लास 10, थुप्रै खालको क्लासको दुई तिन सयवटा स्लाइडहरू मसँग छ। त्यति धेरै नोटहरू तयार कसरी गर्ने त? र यो मेरो नोट र प्रेजेन्टेसन हेर्नुभएका थुप्रै साथीहरूले चाहिँ मलाई भन्नुभएको छ कि तपाईँको यो नोट, तपाईँले यति धेरै नोटहरू कहिले तयार पार्नुभयो, तपाईँलाई धेरै टाइम लागेन, यस्तै खालको प्रश्नहरू मलाई उहाँहरूले गर्नुहुन्छ। तर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने यी नोटहरू बनाउन, यहाँनिर भएका यी सबै कुराहरू, डकुमेन्टहरू टाइप गर्नको लागि धेरै टाइम लाग्दैन, एकदमै छिटो छरिदो। तपाईँले जति समय लाउनुहुन्छ नि सामान्यतया त्यसको आधाको पनि आधा, आधाको पनि आधा समयमा, अर्थात् मिनेटभरमै तपाईँले धेरैभन्दा धेरै नोटहरू तयार पार्न सक्नुहुनेछ। पहिले त्यो कसरी त, त्यो कुरा आज म तपाईँलाई यो भिडियोमा भनिरहेको छु। कृपया भिडियोलाई सरसर्ती हेरिदिनु होला। वेल, सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। मोबाइलको प्ले स्टोरमा जानु भएर तपाईँले यहाँनिर टाइप गर्नुहोला Google translate. So Google translate यहाँ देखिरहनु भएको छ। यो गुगल ट्रान्सलेटसँग सम्बन्धित जानकारी यदि तपाईँहरूमा छ भने, तपाईँलाई अलरेडी थाहा छ भने यो कुरा तपाईँहरूको लागि हुन सक्दैन, तर यदि थाहा छैन भने आजको यो भिडियो विशेष हुनेछ है त, हेर्दै गर्नु है। यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल हुन समय लाग्ने छैन र निकै नै महत्त्वपूर्ण सफ्टवेयर है साथीहरू यो। म आफैले पनि धेरै पटक युज गरेको छु, धेरै पटक प्रयोग गरेको छु यो। तपाईँले हेर्न सक्नुहुनेछ। वेल, हाम्रो यो गुगल ट्रान्सलेट इन्स्टल भइसकेको छ। यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि यहाँनिर तपाईँले इङ्ग्लिस र स्पेनिस भनेर देखिरहनु भएको छ। इङ्ग्लिस र स्पेनिस, यो इङ्ग्लिस र स्पेनिसलाई तपाईँले यतापट्टि साइडको स्पेनिसलाई कुनै एउटा भाषा छान्नुहोला। जस्तै हामी नेपाली, नेपाल भाषा है त, यहाँनिर नेपाली एनबाट सुरु भयो, अलिक तल होला, यहाँनिर छ नेपाली। सो इङ्ग्लिस र नेपाली। सो अब यो इङ्ग्लिस नेपाली दुवैको लागि काम लाग्छ है, तपाईँले चिन्ता गर्नु पर्दैन, इङ्ग्लिसको लागि मात्रै होइन, नेपाली दुवैको लागि काम गर्छ। सो यो कसरी काम गर्छ, यहाँनिर क्यामेरा भन्ने हेर्नुहोस् त, यतापट्टि साइडमा इङ्ग्लिस र यतापट्टि साइडमा नेपाली छ। यतापट्टि क्यामेरा भन्ने अप्सनमा गएर क्लिक गर्छु र यसलाई कन्टिन्यू गर्छु म। कन्टिन्यू गरिसकेपछि एलाउ गरेँ र यहाँनिर यहाँ देखिरहनु भएको छ है त। सो अब यहाँनिर एउटा किताब छ, यो किताबमा केही कुरा म निकाल्न चाहन्छु। जस्तै यहाँ बुक देखिरहनु भएको छ, जस्तै यो बुकको यो पेजलाई हामी यहाँनिर स्क्यान भन्ने अप्सनमा गएर थिच्नेछौँ र यसको ठक्क अगाडि क्यामेरा राखेर यतिलाई हामी खिच्नेछौँ। यति खिचिसकेपछि सट्ट सेलेक्ट गर्यो र सेलेक्ट गरिसकेपछि यहाँनिर तल सेलेक्ट अल लेखिएको छ, सेलेक्ट अल भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला र यतापट्टि माथि हेर्नुहोस् त, यहाँ गएर क्लिक गर्नुहोला साइडमा र यो हाम्रो सबै तयार भइसकेको छ। यो सबै नोट हाम्रो यहाँनिर आइसकेको छ है। सो तपाईँले यहाँनिर 10 मिनट 15 मिनट लाग्ने समय यसले 1 मिनट पनि लागेन, एकैछिनमा यसले हामीलाई निकालिदियो। र त्यसपछि यो सबैलाई सट्ट थिचिराखौँ, थिचिराखेर यसलाई सेलेक्ट अल गरौँ र यहाँनिर कपी लेखिएको छ, कपी लेखिएको ठाउँमा गएर क्लिक गर्नुहोस् र यतापट्टि साइडमा मेसेन्जरमा जानुहोला, तपाईँ आफ्नो कन्ट्याक्टमा भएको मेसेन्जरमा जानुहोला र मेसेन्जरमा तपाईँ आफ्नै घरको मान्छेलाई मेसेज गर्न सक्नुहुनेछ है त। यहाँ थिचिराख्नुहोला र मेसेज अथवा तपाईँ आफ्नो कुनै साथीलाई मेसेज गर्न सक्नुहुनेछ, एकदमै नजिकको साथीलाई मेसेज गर्न सक्नुहुन्छ। र यो नोट यहाँनिर गइसकेको छ। यो मेसेजै गर्नुपर्ने छैन, गर्नुपर्छ भन्ने छैन, अन्य थ्रुबाट यसलाई कम्प्युटरमा ल्याउन सक्छौँ। अब हामी आफ्नो कम्प्युटरको स्क्रिनमा जाउँ। यहाँनिर गएर यहाँनिर हेरौँ मेसेजमा, यहाँनिर मैले घरकै मान्छेलाई गरेँ र यो मेसेजलाई सट्ट सेलेक्ट गरौँ, कपी गरौँ र यतापट्टि माइक्रोसफ्ट अफिस वर्डमा जाउँ। यो सुरुमा हेर्दाखेरि चाहिँ अलिकति झन्झटिलो जस्तो लाग्न सक्छ, तर यो त्यसपछि यो ठेगाना भएपछि एकदमै सजिलो हुन्छ है त, एकदमै छिटो एकदमै छरितो हुन्छ। यहाँ गएर क्लिक गरौँ र त्यो अघि कपी गरेको सबैलाई यहाँनिर पेस्ट गरिदिउँ है त। र सबैलाई सेलेक्ट गरौँ, यो व्हाइट कलर छ अहिले त्यही भएर देखेन। सेलेक्ट गरेर यहाँनिर कलरमा गएर कलर छानिदिउँ अटोमेटिक। ल हेर्नुहोस् त, एकदमै सजिलो छ। यसरी त्यहाँनिर भएको सबै नोट यहाँनिर आइसकेको छ। एक दुईवटा कुराहरू मिस्टेकहरू हुनसक्छ, यहाँनिर त मिस्टेकै केही पनि आएको छैन, रेड कलर केही पनि देखाएको छैन। एक दुईवटा कुराहरूमा केही मिस हुनसक्छ, तसर्थ त्यो बाहेक हामीले घन्टौँ लाएर टाइप गर्ने कुराहरू चाहिँ सर्लक्कै यसले हामीलाई एकैछिनमा टाइप गरेर निकालिदिन्छ। यहाँनिर अब एडिट गर्नुहोस्, थप्नुहोस्, घटाउनुहोस्, अब केही पनि हामीलाई अप्ठ्यारो हुने छैन है त। अब यसलाई तपाईँले मजासँग नोट बनाउन सक्नुहुनेछ। साथीहरू, यो कुरा इङ्ग्लिसमा मात्रै नभएर यो नेपालीमा पनि लागु हुन्छ है त। नेपाली अक्षरहरू पनि निकै नै सजिलोसँग यहाँनिर लागु हुन्छ। विशेष यो तरिकाले नेपाली सोसल पपुलेसन जस्ता कुनै पनि विषय, कुनै पनि स्पेसिफिक जुन चाहिँ प्रेजेन्टेसनको थ्रुबाट पढाउनु पर्ने हुनसक्छ, साइन्सहरू, ती सब्जेक्टहरूमा यसले निकै नै मद्दत गर्छ है त। कम्प्युटर साइन्स त सजिलो नै हुने नै भइहाल्यो, किनभने मेरो त नेटमा पनि पाउँछ नोटहरू टन्नै होइन। तर नेटमा टन्नै नोटहरू नभएका विशेष साथीहरूलाई चाहिँ यसले धेरै सहयोग गर्छ है। म आफूले पनि धेरै समयदेखि यो युज गरिरहेको छु। अब यहाँनिर अर्को नेपाली चाहिँ कसरी, नेपाली पनि हेर्नुहोस् है, यहाँनिर नेपाली पनि हेर्नुहोस् ल। यहाँनिर जानुहोस् ट्रान्सलेटमा, फेरि हामीले अघि डाउनलोड गरेको ठाउँमा। अब हामी यहाँ बिचमा गएर यो एरोमा गएर थिच्नेछौँ। बिचमा गएर एरोमा थिचेपछि यो ट्याक्क चेन्ज भयो है त। अब हामी नेपालीतर्फ जाउँ ल। क्यामेरामा गयौँ र स्क्यानमा गयौँ र यसलाई हात नहल्लाइकन राम्रोसँग खिचिदियौँ ल। यसरी खिचेपछि यो सबै सेलेक्ट भइसकेको छ र सेलेक्ट अल गरिदिउँ र यतापट्टि माथि देखिसक्नु भएको छ, त्यहाँ गएर क्लिक गरौँ र हेर्नुहोस् त, इङ्ग्लिस कुनै प्याराग्राफहरूलाई ठ्याक्कै एक्ज्याक्ट त्यसले भन्नु खोजेको के कुरा बुझेन भने हामीले यसलाई ट्रान्सलेट गरेर पनि पढ्न सक्छौँ है त। सो यति गरेपछि सबैलाई सट्ट थिचिराखौँ, थिचिराखेर अल सेलेक्टमा गएर क्लिक गरौँ र कपी गरौँ र मेसेन्जरमा जाउँ है त। मेसेन्जरमा गएर सट्ट सेलेक्ट गरेर यसलाई सेन्ड गरिदिउँ ल। आइसकेको छ र यो सबैलाई यहाँबाट तपाईँ आफ्नो कम्प्युटरमा जानुहोला, कम्प्युटरमा यहाँनिर आइसकेको छ। अब यो सबैलाई सट्ट सेलेक्ट गरौँ र कपी गरेर माइक्रोसफ्ट अफिस वर्डमा जाउँ र यसलाई सबै यहाँनिर पेस्ट गरिदिएँ। सट्ट सेलेक्ट गर्नुहोला र यसलाई नर्मलमा लानुहोला अथवा यसको कलर चेन्ज गर्दा पनि भइ नै हाल्छ। सो एउटा महत्त्वपूर्ण कुरा चाहिँ के बुझ्नु पर्यो भने यसलाई चाहिँ गुगल ट्रान्सलेट सफ्टवेयरले युनिकोडमा कन्भर्ट गरिदिएको हुन्छ। सो यहाँनिर केही कुरा मिस्टेक हुनसक्छ, अर्थात् यहाँनिर एक दुईवटा कुराहरू धेरै त हुँदैन है, धेरै हुँदै हुँदैन, एक दुईवटा केही कुराहरूमा मिस्टेक छ भने त्यसलाई तपाईँले यहाँनिर आफ्नो कम्प्युटरको युनिकोडमा जानुहोला र यसलाई चेन्ज गर्न सक्नुहुनेछ। जस्तै यो पक्कै पनि छुटेको छ अलिकति, यो पक्कै पनि सामाजिक हो। सो यो युनिकोड तपाईँ हामीलाई निकै नै महत्त्वपूर्ण खालको सफ्टवेयर हो। त्यही कारणले तपाईँले युनिकोडसँग सम्बन्धित केही त्यस्तो जानकारी छैन भने कसरी डाउनलोड गर्ने, कसरी कम्प्युटरमा इन्स्टल गरेर राख्ने, कसरी राख्ने भन्ने कुरा यदि तपाईँलाई जानकारी छैन भने मैले भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ गएर हेर्नु होला है त। निकै नै महत्त्वपूर्ण भिडियो छ, एकदमै मद्दत गर्छ यसले। MERO मेरो, NAM नाम, SUBAS Subas, LAMA Lama, HOO, हेर्नुहोस् त, निकै नै महत्त्वपूर्ण छ यो चाहिँ। अथवा तपाईँलाई युनिकोडको प्रयोग गर्नु छैन, युनिकोड आफ्नो कम्प्युटरमा राख्नु छैन भने यसलाई तपाईँले प्रिटीमा पनि लान सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँलाई ब्राउजरमा जानुहोला र यहाँनिर युनिकोड टु प्रिटी कन्भर्टर भन्ने खालको एउटा वेबसाइट हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोला र अघि तपाईँले यहाँनिर सर र कपी गरेर ल्याउनु भएको अर्थात् माइक्रोसफ्ट अफिस वर्डमा ल्याउनु भएको यो सबै कुरालाई कपी गर्नुहोला र यहाँनिर गएर यसलाई पेस्ट गर्नुहोस्, कन्भर्ट गर्नुहोस् र यो सबै प्रीतिमा कन्भर्ट भइसकेको छ। यसलाई सेलेक्ट गर्नुहोस् र कपी गरेर यतापट्टि आउनुहोस् र यसलाई पेस्ट गरिदिनुहोस् है त। पेस्ट गरेर यहाँनिर प्रीति भनेर लेखिदिउँ। ल, यो सबै प्रीतिमा कन्भर्ट भइसकेको छ। एकदमै सजिलो छ। अब तपाईँलाई मिलाउनको लागि यहाँनिर शुद्ध अशुद्धि छुटाउनुको लागि एकदमै छिटो हुनसक्छ अथवा सजिलो हुनसक्छ है त। अघिको तरिका पनि सजिलो छिटो नै हो, यो तरिका पनि सजिलो छिटो नै हो है त। सुरुमा हेर्दाखेरि अलि झन्झटिलो जस्तो लाग्छ, यता लाने, युनिकोडमा कन्भर्ट गर्ने, प्रीतिमा कन्भर्ट गर्ने, एकदमै ढिला, एकदमै झन्झटिलो जस्तो देखिन्छ, तर त्यस्तो केही पनि छैन है त। तपाईँले आफ्नो किताबको नोटहरूलाई पनि सट्टै एकैछिनमा एकैछिनमा यसरी बनाउन सक्नुहुनेछ। यति मात्रै नभएर तपाईँले आफ्नो नर्मल क्यामेरालाई पनि अन गरेर मजाले नोटलाई खिच्नुहोला अथवा तपाईँले पुस्तक पसलहरूमा किताबहरू पढ्नुहुन्छ र त्यो किताब चाहिँ अब तपाईँले अहिले तत्कालै किन्न सक्ने अवस्थामा छैन भने यदि तपाईँले सोधेर खिच्न सक्नुहुन्छ भने तपाईँले आफ्नो नर्मल क्यामेराबाट सट्ट मजाले आउने गरी चट्ट खिच्नुहोला। जस्तै यहाँनिर मैले यो खिचिदिएँ ल, यहाँनिर जस्तै यसलाई खिचिदिएँ मैले ल।
यसरी सट्ट खिच्नु होला, खिचेर ल्याउनु होला अथवा के गर्नु होला हैन। यति गरिसक्नुभएपछि यसलाई अलिकति मिलाएर क्रप गरिदिउँ, क्रप गर्नै पर्छ भन्ने चाहिँ छैन। यति काटिदिएँ, ल टेक्स्टहरू सहित काटिदिएँ, यति गरिदिएँ। यो चाहिँ मैले तपाईँलाई देखाउनकै लागि गरिदिएँ है। यसलाई सेभ गरिदिउँ। सेभ गरेपछि भयो। अब ट्रान्सलेटमा जाउँ। तपाईँले फोटो खिचेर ल्याउनु भयो मानौँ, अब घरमा तपाईँ गएर ट्रान्सलेट खोल्नुहोला, त्यसपछि क्यामेरामा जानुहोला र यहाँनिर इम्पोर्ट भन्ने अप्सन छ, इम्पोर्ट भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला। यसलाई अलाउ गरौँ, सुरुचोटि भएको कारणले देखाइरहेको छ त्यो। र हेर्नुहोस् त अरू नोटहरू पनि मैले त्यस्तै गरेर खिच्ने गरेको छु र यसलाई गएर ट्याक्क छोइदिनु होला जुन फोटो चाहिन्छ र त्यो फोटोलाई सट्ट सेलेक्ट गर्नुहोस्, सेलेक्ट अल। यहाँनिर हेर्नुहोस् त त्यो सब नोट सट्ट नेपाली नोटहरू सट्ट आइसकेको छ। यसरी तपाईँले धेरैभन्दा धेरै नेपाली नोटहरू मजाले कम्प्युटरमा टाइप गर्न सक्नुहुनेछ, धेरै टाइम वेस्ट नगरिकन, र इङ्ग्लिसहरूलाई पनि तपाईँले टाइप गर्न सक्नुहुनेछ। यसरी मैले मेरो यो पावर पोइन्टको धेरै नोटहरू तयार पारेको छु, धेरै टाइमहरू वेस्ट गरिराख्नु पर्दैन मलाई। अशुद्ध शुद्ध अशुद्धि केही कुराहरू बाहेक सबै नोटहरू चाहिँ मैले प्रायः त्यसरी बनाउने गर्दछु, जसले गर्दाखेरि मलाई घन्टौँ लाउने काम चाहिँ मैले 10 मिनटमा 5 मिनटमा सक्ने गरेको छु। मैले आज सिकाएको यो कुराबाट तपाईँले पक्कै पनि केही कुरा सिक्नुभएको होला। आज तपाईँको समस्याको समाधान चाहिँ यो भिडियोले अलिकति भए पनि गरेको छ है जस्तो मात्रै तपाईँलाई लाग्छ भने प्लिज हाम्रो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र यस्तै खालको तपाईँकै समस्या, तपाईँकै प्रश्न जिज्ञासासँग सम्बन्धित रहेर भिडियोहरू तपाईँ निरन्तर रूपमा चाहनुहुन्छ भने आजै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकको बेल आइकन थिच्न पनि नबिर्सनुहोला। आजको लागि पनि तपाईँहरूको माझबाट तपाईँहरूको साथी सुभाष लामा बिदा हुन चाहन्छु। हस्त नमस्ते, घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्।